चुरोट रक्सी गाँजा खान थालेको थाहा पाए के गर्ने, बुबाआमाको प्रश्न आइरहेको हुन्छ कि सानै उमेरका हुन्छ नि 21 वर्षभन्दा कमको, अब के गर्ने अथवा 21 वर्षभन्दा माथिको भए पनि के गर्ने भन्नुहुन्छ है। मैले चाहिँ सबभन्दा सुरुमा के गर्नु भन्छु भन्दाखेरि तपाईँहरूको त्यो घर ठाउँ सर्न मिल्छ कि मिल्दैन त्यो एउटा याद गर्नुहोस् है, किनकि त्यो सङ्गत त्यो वातावरणले त स्ट्रेस लिएर आयो, स्ट्रेस तनाव सँगसँगै तपाईँको जागिर चेन्ज गर्न मिल्छ कि मिल्दैन, जागिर छोडेर बच्चासँग बस्नु घरमा बस्न मिल्छ कि मिल्दैन। सक्नुहुन्छ भने 2-4 महिना 1 वर्ष नै बरु नेपाल लिएर जानु, नेपालको कुनै गाउँमा गएर कुनै स्कुलमा भोलन्टियर गर्नु अथवा कतै लगेर। जीवनमा मान्छेले पर्पोज नभएर होइन, मान्छेको जीवनमा धेरै सबै कुरा सबैजनालाई होइन कि अमेरिकाको जीवन तपाईँलाई सबैतिरबाट पैसा छ यो छ भनेर भागेर आइएको हुन्छ, कति कुरामा आफ्नो फ्यामिली सपोर्ट गर्न आइएको हुन्छ, के हुन्छ होइन। बच्चाले रक्सी चुरोट गाँजा खान थाल्यो भनेपछि तपाईँले कनेक्सन लुज गरिसक्नु भयो कि त बच्चालाई तपाईँले गुमाइसक्नु भयो कि बच्चाले तपाईँलाई गुमाइसक्यो, तपाईँसँग कनेक्टेड फिलै भएको छैन बच्चालाई। जस्तो कि मसँग कुरा सबै सेयर गर्छ यो गर्छ भनेर भन्दा भन्दै पनि तपाईँले उसले गाँजा चुरोट रक्सी पनि थाल्यो त होइन। सबभन्दा पहिलो स्टेप प्रिभेन्सन हो नि त यो कुरा चाहिँ। मैले बाबुआमाको दोष यो त भनेको होइन कि, तर कति समयमा नेपालमै पनि बच्चाहरूले म चाहिँ नि त्यो स्ट्रेस इन्भाइरोमेन्ट, तपाईँलाई पनि स्ट्रेस भइरहेको छ, बच्चाले कुनै लागु पदार्थ ठुलो मान्छे लागु पदार्थ प्रयोग गर्नु भनेको आफ्नो तनावको व्यवस्थापन गर्न नगरेको हो नि त, धेरै स्ट्रेसफुल भयो त्यो इन्भाइरोमेन्ट, त्यो इन्टरपर्सनल स्किल भन्छ कि एउटा, त्यो चाहिँ नि नभएको हो भने त कति कति समयमा अनि अर्को मान्छेसँग कसरी डिल गर्न नसक्ने, कसरी यो नभन्ने, अथवा कतिजना चाहिँ काम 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 हुन्छ घरको रेस्पोन्सिबिलिटी भाग्नको लागि, बच्चासँग टाइम बिताउन भाग्नको लागि होइन। त्यही भएर अब पहिलो स्टेप भनेको चाहिँ तपाईँले जागिर चेन्ज गर्नु पर्यो, तनाव कम गर्नु पर्यो, ठाउँ चेन्ज गर्नु पर्यो, साथी सङ्गत कम गर्नु पर्यो, सबै कुरा लुकाएर हुन्छ हुन्छ कसैलाई नभन भनेर होइन है। उसले बच्चाले भनिरहेको छ कि ए मलाई सहयोग चाहिएको छ है, म सहयोग चाहिएको छ, म चिप्लिरहेको छु, म चिप्लिरहेको छु भने हो नि त। अब तपाईँको स्टेप भनेको के गर्ने त, कसरी अगाडि बढाउने बच्चालाई। बच्चाको यो त लामो लङ टर्म इन्भेस्टमेन्ट हो नि, बच्चाले लागु पदार्थ प्रयोग गर्न थाल्यो भनेको त उसको जिन्दगी त बनिरहेको मस्तिष्कलाई त र पछि आउने पढाइदेखि लिएर अब घरबार बिन जागिर खान नसक्ने, काम गर्न नसक्ने, आफूले आफूलाई सस्टेन गर्न नसक्ने हुन सक्ने सम्भावना छ नि त। अनि अर्को जटिल खालको मानसिक रोगहरू, पहिलाको गाँजा र अहिलेको गाँजामा फरक छ, गाँजा 10, 15, 20, 30 गुणा बढी स्ट्रङ स्ट्रेन्थमा आएको छ, मस्तिष्कलाई त्यो अनुसारले चेन्ज गरिदिन्छ। भनेपछि जटिल खालको मानसिक रोगहरू जस्तै स्किजोफ्रेनिया, साइकोसिस होइन, डेल्युजनल डिसअर्डर त्यस्तोहरू आउन सक्छ। अब अर्को कुनै खालको रोग छ कि मानसिक रोग छ कि त्यसको उपचार गराउनु पर्यो। पहिलो स्टेप भनेको म आफै पनि एकचोटि थेरापिस्टकोमा, काउन्सिलरकोमा अथवा डक्टरकोमा गएर कुरा गर्छु। म मेरो आफ्नो एन्जाइटीले अथवा जेमा पनि म एकदम कन्ट्रोलिङ छु कि म जेमा पनि एकदम रिल्याक्स छु कि मैले आफैले कुनै लागु पदार्थ प्रयोग गरिरहेको छु कि, सबै कुरा इन्भाइरोमेन्टलाई चेन्ज गरेर हेरेर इभ्यालुएट गर्नु के मैले चाहिँ त्यो भन्छु है। बच्चालाई बच्चा ठिक भयो भने उसले खाना छोड्यो, एक हप्ता खाना छोड्यो अब ठिक भयो भनेर हुँदैन के। यो एकचोटि खाना सुरु गरेपछि उसको लाइफ लङ उसले प्रयोग गर्न सक्ने सम्भावना रहन्छ। अब 15-16 वर्षदेखि सुरु गरेर हुन्छ, 21-22 वर्ष, 23 वर्ष, 24 वर्षमा थाहा पाउनु भयो भनेपछि त उसको त 8-9 वर्ष लामो भइसक्यो, उसको हिस्ट्री चेन्ज भइसक्यो मस्तिष्कमा। अब त्यो कुरालाई चेन्ज गर्नुको लागि के गर्ने त? तपाईँ अहिले धेरै जसो बुवा आमाले आफ्नो छोराछोरी गुमाइरहेको कन्डिसन छ कि अमेरिकामा कति समयमा चाहिँ नि विदेशमा गए पनि भनौँ, अमेरिका मात्र होइन विकसित देशमा जानुहुन्छ मुभ भएर, तर बच्चासँग डिस्कनेक्ट हुन्छ, काम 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 भन्यो, तनाव भयो, यो भयो, मिलाउनै सकिँदैन। बच्चालाई चाहिएको एउटा कुरा हुन्छ, बाबाआमा चाहिएको हुन्छ, बाबाआमालाई पैसा चाहिएको हुन्छ, एटेन्सन चाहिएको हुन्छ बच्चालाई, बाबाआमाको, बाबाआमालाई नेपाल पैसा पठाउनु परेको हुन्छ है। त्यही कुराले चाहिँ नि कति बच्चाहरूलाई गुमाइरहनु भएको। नेपालमा भए पनि त हुनसक्थ्यो, नेपालमा पनि भइरहेछ है, भइरहेछ। विदेश छन्, बाबाले पैसा पठाएको छन्, छोरछोरीलाई कसैले हुर्काइरहेछ अथवा आफूसँगै बसेको छ भने पनि आफ्नो तालमा छन्, त्यही नै छ कि। बच्चालाई हुर्काउने क्रममा त एकजनाले दायाँ बायाँ नगरिकन त्यही बच्चामा फोकस गरेर बच्चालाई को कुरा बुझ्नु पर्यो, साथी बन्नु पर्यो, कसरी हुन्छ उसलाई सक्सेस बनाउनुतिर लाग्नु पर्यो कि। सबभन्दा ठुलो नेक्स्ट 50 वर्षको लगानी हो नि तपाईँको, बच्चाले राम्रो गर्यो भने तपाईँले केही गर्नु पर्दैन नि। यो पहिलो क्रुसियल पहिलो 25 वर्ष त एकदमै धेरै मेहनत गर्नुपर्छ कि बच्चा पाछु मात्र भएर बाउमा मात्र भएको छु भनेर हुँदैन होइन। अब यो बेलामा तनाव हुन्छ, गाह्रो हुन्छ, तर सबै कुरा रिभ्यालुएट गर्नु, फर्केरै जाने हो कि होइन, नयाँ एकदम लो कि लाइफ स्टार्ट गर्ने हो कि ए आफूलाई बच्चालाई नखा भन्ने आफूले चाहिँ मस्त खाएर बसिराख्ने छ कि, यो धेरै कुराले फ्याक्टरले फरक पार्छ। यो कुरा चाहिँ सबैजनाले जान्न जरुरी छ। यो बच्चालाई सानो उमेरदेखि कुरा गर्नु पऱ्यो, के हुन्छ कसो हुन्छ, फेरि त्यही के हुन्छ भने फेरि आफू त्यसकै वरिपरि छ कि। मानौ म बच्चाहरूलाई रक्सी खानु भनेको सामान्य होइन भने हामी कसैले बोलायो भने बिहा भोज पार्टी के केमा पनि जाँदैन, किनकि मैले बच्चाहरूलाई त्यो सामान्य हो भनेर सिकाउनु नै छैन। त्यो बारेमा कुरा गरिरहेको छौँ कि हामी यो सामान्य होइन, यस्तो यस्तो पनि हुन्छ भनेर यसको बारेमा कुरा गरिराख्नु पऱ्यो र आफूले पनि सपोर्ट गर्नु पऱ्यो, आफ्नो ख्याल गर्नु पऱ्यो। मानसिक स्वास्थ्यको चाहिँ नि सबैले तनावको लक्षण हो कि तनावको, यो चाहिँ याद गर्नु न है।